धेरै चाहिन्छ, मैले पहिले पनि भनेको छु। म यति बेला सानो एउटा साँगु जोड्न गइरहेको छु। विशेष गरेर मैले यो हाम्रो महोत्सवमा केही पाहुनाहरू आउनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेम सुनारजीलाई स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आज अतिथिको रूपमा पाल्नुभएको छ नेपाल केन्द्रीय मगर सङ्घ केन्द्रीय सदस्य एवं युवा परिचालन तथा खेलकुद विभाग सदस्य सचिव, एउटा उहाँ आफैमा रुकुमको नाम चलेको खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, उहाँ अन्तर्राष्ट्रिय एथलेटिक्सको खेलाडी हो र जो चिन परिचित एउटा रुकुमकै जुझारु युवा नेता जेके बाठा, जनक कुमार बाठाज्यूलाई म स्टेजमा आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आज आतिथ्यताकै लागि म चौरजहारी इलाका इन्चार्ज आदरणीय प्रकाश चन्द्र गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु, प्रहरी निरीक्षक प्रकाश चन्द्र गुप्ताज्यूलाई। अनि त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपाल का प्रहरी नायब निरीक्षक मधु गौतमज्यूलाई पनि म आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। र बाँकी अतिथिहरू मैले देखेँ भने मेरो सचिवालयबाट जानकारी भयो भने म बाँकी जोड्दै जानेछु। यसका लागि सिस्ने हिमालबाट, सिस्ने हिमाल यातायात व्यवसायी सङ्घका अध्यक्ष जितेन्द्र बुढाथोकी, मेरो प्यारो भाइ जितेन्द्र बुढाथोकी पनि यहाँ आइपुग्नु भएको छ भन्ने खबर पाएको छु। कहाँ हुनुहुन्छ जितेन्द्र बुढाथोकीज्यूलाई पनि स्वागत छ यस मञ्चमा। उहाँलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछौँ। जितेन्द्र बुढाथोकीज्यू, उहाँलाई पनि आतिथ्यताको लागि मैले अनुरोध गरेँ। र बाँकी हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ। मैले यो आतिथ्यता ग्रहण गराउँदै बाँकी स्टेजको पर्फर्म यो कार्यक्रम सञ्चालन गरिदिन सञ्चालिका प्यारी बहिनी प्रिया रानी लामालाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
Thank you so much. So प्रोग्रामलाई कन्टिन्यू गर्दै अघि तपाईँले भन्नुभयो गीत सुन्छु भनेर, मैले तपाईँको डिमान्ड पुरा गरेँ। सो अब चाहिँ हामी डान्स हेर्छौँ कि फेरि गीत सुन्छौँ? ल भन्नुहोस्, एज you विस, तपाईँले जे विस गर्नुहुन्छ त्यो। डान्स डान्स हो। तिम्रो त म धेरै नै कुरा सुन्छु भाइ, ल यहाँ आऊ तिमी लेदर ज्याकेट लाउने, तिमी धेरै बोलिरहेको छौ है, तिमी मेरो प्यारो भाइ हो, ल आऊ यहाँ ल। ओके, सो डान्स भन्यो उसले, that's why let's go for a dance. Top unique dance सेन्टरबाट हाम्रो सविता बहिनी। सो सविता बहिनीको एउटा राम्रो पर्फर्मेन्स रहेको छ, उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। So Sabita is already here, उहाँको लागि जोरदार ताली।
ताली कम भयो जस्तो लागेन कि तपाईँले उहाँको डान्स हेर्दा हेर्दा बिर्सिनु भयो ताली बजाउनु पर्छ भनेर? यस्तो राम्रो पर्फर्मेन्स गरेर जानुभयो सविताले। सो अब भने चाहिँ हामी हुन्छ नि फटाफट अगाडि बढौँ, फेरि डान्स हेर्ने अरू गीत सुन्ने, के छ इच्छा तपाईँहरूको? ओके, तपाईँहरूको इच्छा पक्कै पनि पुरा गर्नेछु। चौरजहारी उद्योग वाणिज्य सङ्घले यो आज हाम्रो तेस्रो दिन रहेको छ प्रोग्रामको। तपाईँहरू आउनुभयो, भोलि पनि आउनुहोस्, पर्सि पनि आउनुहोस्। हाम्रो लगातार 17 गतेसम्म यो प्रोग्राम रहेको छ। र अब भने चाहिँ नेक्स्ट पर्फर्मेन्सको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। कसलाई निम्त्याउन चाहन्छु? कसलाई निम्त्याउने हामी? Let's welcome Jay Devkota.
नमस्ते नमस्ते। ओके, हल्ला बेसरी आउँछ, ताली बेसरी आउँछ, मलाई थाहा छ, किनकि म पनि रुकुमकै मान्छे हो नि त, होइन र? थाहा छ रुकुमको भनेर? अनि खोइ त ताली बजाएको। ओके, यो बाहिरको साउन्ड अलिक कम छ कि जस्तो लाग्यो मलाई, यो स्पिकरहरूको बाहिरको चाहिँ बढाइदिनु, मोनिटर ठिक छ। मैले यहाँहरूसँग यसरी भेट्न मौका जुराउन दिनुभएकोमा हाम्रो चौरजहारी उद्योग वाणिज्य सङ्घ, यहाँ सम्पूर्ण आयोजक टिम, यदु दाई अनि हाम्रो प्रेम दाई एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। अनि हाम्रो सन्तोष भाइ लगायत हाम्रो टेक दाईहरूदेखि लिएर सबलाई हेरिरहेको छु मैले, एकदम दाईलाई है, यदु दाईदेखि लिएर सबैजनालाई सम्झिरहेको छु। यहाँहरूलाई धेरै गीत सुनाउँछु आज, हुन्छ? पहिला म केही स्याड गीतहरू गाउँछु मैले, किनकि धेरै स्याड गीतहरू पनि गाएको छु, तपाईँहरूलाई पनि याद छ। म पनि रुकुमकै माटोमा हुर्केको मान्छे, रुकुममै दुःख गर्दै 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 काठमाडौँसम्म पुगेर केही गीत गाएको मान्छे। त्यही भएर मैले भोगेको दुःख तपाईँहरूले पनि भोग्नु भएको छ, तपाईँहरूले दुःख भोगेको दुःख मैले पनि भोगेको छु, हो कि होइन? मैले चाहिँ यो बर्खाको सिजनमा हामी सबैलाई खेतीपाती गर्नुपर्छ, हामी सबैलाई दुःख गर्नुपर्छ, हामी सबै दुःख गरेरै हामी यहाँसम्म पुगेका छौँ। हामी पहाडी क्षेत्रमा हुर्केको मान्छे, हामीलाई खरको छानो याद छ, हामीलाई ढुङ्गाको छानो याद छ, अनि माटोले लिपिएको भित्ता याद छ। याद छ कि छैन हजुर? त्यही भएर मैले एउटा बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे गाएको थिएँ। म एक टुक्का गुनगुनाम कि ट्र्याकमै गाऊँ? स्याड गीत छ, त्यतिकै खाली गाएको छ, अझ प्रश्न आउँछ कि जस्तो लाग्छ। म खाली गाउँछु, ट्र्याक एकछिन बजाउँला। रोपाईको मेलो लाउन साह्रो भएको होला, बाबालाई नै एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, अर्को शब्द छ, मैले यथार्थ भोगेको कुरा हो यो चाहिँ। मेरो घरमा खरको छानो थियो पहिला, खरको छानोबाट त्यो पानी चुइन्थ्यो, भित्र चुइन्थ्यो। म सानो थिएँ, मेरो मम्मीले रातभरि त्यो भाँडाहरू राखेर थापेर पानी धेरै भरिन्थ्यो अनि बाहिर फाल्नुहुन्थ्यो, फेरि थाप्नुहुन्थ्यो, फेरि भरिन्थ्यो, फेरि बाहिर फाल्नुहुन्थ्यो। माटोको घर खरको छानो चुइसकेपछि ढल्ने डर हुन्थ्यो, भित्तामा पानी चोएर अथवा त्यो घरमा पानी चोएर। त्यो मलाई एक दिन याद आयो, काठमाडौँमा बसिरहेको बेलामा याद आएर मैले यो गीत बनाएको हुँ। अर्को वर्ड छ यसमा। ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे। मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे। मन परेको गयो एकछिन ताली पाउँ न त हजुर। ओके, अनि हामी सबै एकदम गरिब देशमा जन्मेको मान्छे, भूकम्प आउँदाखेरि अर्को गीत गाएको थिएँ। जलेको छ मुटु मेरो, चर्केको छ छाती, किन पर्छ वज्रपात मेरै देशमाथि। कहिले बाढी कहिले पहिरो कहिले भुइँ चालो, स्वर्ग जस्तो मेरो भूमि उजाड लाग्न थालो। अनेक थरी सुविधा त मेरै देशमा छैन, सङ्कट पर्दा उद्धार गर्ने सामानहरू भएन।
चारजनाको फोन आयो मलाई, तिमीहरू सबै फेसबुकमा लाइभ हेर्छौ, त्यहाँ भित्रको कार्यक्रम हेर्न किन आउने हो र भन्छन् भन्छ।
म हिमालको भए नि पहाडको भए नि तराईको भए नि, हामीलाई एउटै भन्न मन लाग्छ, नेपाली नेपाली जय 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 नेपाल।
मा कसम सब त्यही भने क्या, सबै फेसबुकमा लाइभ हेर्न पाइँदैन भने के गर्न आउने हो र, 100 रुपियाँ किन खर्च गर्ने हो र, यहाँ ठिक छ भन्छ। वाइजी एक फोन गर्नु होइन, अरू दुईटी केटी हुन् बजारकै।
धेरै गीत गाएको छु, तपाईँहरूलाई अहिले कति सुनाऊँ र। अनि अर्को गीत, एउटा गीत आउँदैछ, एकदम मेरै जिल्ला, मेरै माटो, मेरो गाउँ, मेरो ठाउँको बारेमा एउटा गीत बनाएको छु, एक टुक्का सुनाउँछु ल, हुन्छ? यहाँहरूले म एकछिनपछि नाच्ने गीत गाउनेछु, सायद नाच्ने गीतमा आत्तिसक्नु भएको छ होला, नाच्ने गीत कति बेला गाउँछ भनेर। गाउँघरकै बोली मिठो कानमै गुन्जिरहने, हो कि होइन बट्टा? गाउँघरकै बोली मिठो कानमै गुन्जिरहने, भिर पखेराई प्यारो लाउँछ जहाँ पुगे पनि, जहाँ पुगे पनि आफ्नै माटो प्यारो लाउँछ जहाँ पुगे पनि। Thank you. ताली पाउनु न त। ओके, अब चाहिँ स्याड गीत धेरै गाउँदिनँ। मैले केही वर्ष अगाडि एउटा गीत गाएको थिएँ। प्रायः सबैको घरमा बुढाबुढीको झगडा पर्छ, पहिले आएको बेलामा पनि सुनाएको थिएँ होला सायद, कतिपय पोहोर सालको मान्छे यहाँ नआउन सक्नुहुन्छ, त्यही भएर पनि मैले योपल्ट पनि सुनाउँछु। प्रायः सबैको घरमा बुढाबुढीको झगडा पर्छ। झगडा पर्ने बेलामा भनिने वर्डहरूलाई समेटेर मैले एउटा गीत बनाएको थिएँ, गीत गाएको थिएँ। यहाँहरूले सायद सुन्नु भएको छ, म त्यो गीत पनि गाउने छु। यहाँहरू सबैको घरमा प्रायः बुढाबुढी दुईजना भयो झगडा पर्छ, एकछिनमा झगडा हुन्छ, एकछिनमा मिलिन्छ। त्यस्तै पर्ने बेलामा भनिने वर्डहरूलाई मैले समेटेर बनाएको थिएँ। पहिला मैले भन्छु, ओइ मेरी त बुढी गतिली छैन, भनेको पनि केही मान्ने होइन। अलि ठुलो मिल्छ। जे नगर भन्यो त्यही गर्न खोज्छे, आफैले आफैलाई मै राम्री सोच्छे। ओइ म त मिठै बोले नि बोल्छे झर्की झर्की, म त मिठै बोले नि बोल्छे झर्की झर्की, बुढी फेर्न मिल्ने भए त फेर्थे होला के, बुढी फेर्न मिल्ने भए त फेर्थे होला के। ल है, अब महिला दिदीबहिनीहरूका लागि केटीले पनि ताली बजाउनु परेन, हो कि होइन? ओइ मेरा त बुढाले दोष मात्रै लाउँछन्, घरमा नि राति 10 बजे आउँछन्, कहाँ जान्छन् होला छन् होला, नसोच्ने बुढीको हृदय रोला। ओइ म त मिठै बोले नि बोल्छन् चर्को चर्को, म त मिठै बोले नि बोल्छन् चर्को चर्को, बुढो फेर्न मिल्ने भए त फेर्थे होला अर्को, बुढो फेर्न मिल्ने भए त फेर्थे होला अर्को। फेरि मैले भन्छु, ओइ आफ्नै बुढी उस्तै परी मैले कसो गरौँ, बिहे नै नगरे भए हुन्थ्यो होला बरु। पहिले तपाईँ भन्थे मलाई त भन्न थाली, अलि अलि इज्जत थियो त्यही पनि फाली। ओइ बेगरेरै होला कि म मात्रै दुखी, बेगरेरै होला कि म मात्रै दुखी, पहिले बुढी चन्द्रमुखी अहिले ज्वालामुखी, पहिले बुढी चन्द्रमुखी अहिले ज्वालामुखी। अनि महिला पनि के कहौँ, ओइ मेरा बुढा हिँड्दा रहेछन् मै हुँ जस्तै बनी, रिस मात्रै गर्छन् खालि छोरो पाइन भनी। मैले के नै गर्ने हो हरे शिव हरे, हतारमा बे गरेर ठुलो गल्ती गरे। ओइ पहिले भन्थे तिम्रा लागि झार्छु जुन तारा, पहिले भन्थे तिम्रा लागि झार्छु जुन तारा, अहिले भन्छन् नकरा है झार्दिन्छु बङ्गारा, अहिले भन्छन् नकरा है झार्दिन्छु बङ्गारा। Thank you. अब चाहिँ नाच्नुपर्छ, हुन्छ? ओके, पहिला चाहिँ मैले अलिक slow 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 fast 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 बनाउँदै लिन्छु। स्लोबाट सुरु गर्छु, धेरै स्लो चाहिँ होइन। क्या राम्रो पुतली बस्यो, सो गीत गाउँछु। यहाँ हामी सबै रुकमेली हो, हामी सबैलाई सिँगारो नाच्न आउँछ, हामी सबैलाई टप्पा नाच्न आउँछ, हो कि होइन? हाम्रो साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, एकदमै उहाँहरूलाई सबैलाई सिँगारो भनेपछि बेग्लै मजा आउँछ। सिँगारो मादल गिन गिनी गिन गिनी गिन गिनी बज्यो भने हाम्रो मन अर्कै मजा आउँछ, हो कि होइन? किनकि हामी रुकुमको, हामीलाई यो पानी, यो माटो, रुकुम, जाजरकोट, सल्यान होइन, हामी यो मध्यपश्चिम जुन एरिया छ योमा चाहिँ एकदमै टप्पा गीतहरू भनेपछि हामी एकदम हुरुक्कै हुन्छौँ सबैजना। त्यही भएर यहाँहरूले एकदमै फुल साथ दिनुपर्छ, मलाई फुल सपोर्ट दिनुपर्छ। टप्पा टू लेखेको छ, टप्पा टू।